पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन। केमा साथ माग्नुभएको अहिले बुझिएन मात्रै भनौँ। अब यस्ता कुराहरूलाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिँदैछ अनेक नाममा। देशलाई टुक्रा टुक्रा पार्ने, जातका नाममा, भूगोलका नाममा, अनेक नाममा देशलाई टुक्रा टुक्रा पार्ने कामहरू, देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। मनैदेखि जनतालाई टुक्र्याउने काम गर्न कोसिस भइरहेको छ। केही तत्त्व त्यसमा लागेको छ, केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न खोजिएको छ। यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइनन्। त्यसकारण हामीले समयानुसार सही तरिकाले जानुपर्दछ र कसैले दिएको, व्यक्तिबाट दिएको संविधान होइन, संविधान सभाबाट एउटा संविधान सभाले पार लाउन नसकेपछि फेरि अर्को निर्वाचन गराएर सम्पूर्ण देशका कुना काप्चा सबै ठाउँबाट, कुना कन्दरादेखिका सबै पेसा, व्यवसाय, भूगोल, जाति, धर्म सबैका प्रतिनिधित्वको 601 को बृहत संविधान सभा, त्यसले बनाएको संविधान, जनताको बलिदानपूर्ण सङ्घर्षले, लामो सङ्घर्षले बनाएको संविधान, त्यसले स्थापना गरेको लोकतन्त्र, लोकतन्त्र कस्तो भन्ने कुरालाई व्यवस्थित गर्न बनेको संविधान, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने संरचनागत पक्षहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसबाट सञ्चालन गर्ने, यसरी आएको लोकतन्त्र, त्यसको रक्षा गर्नु कर्तव्य हो। यही कुरा बुझेर यस्तै प्रवृत्तिहरू, कतै फाटोवादी प्रवृत्तिहरू छन्, कतै प्रतिगामी प्रवृत्तिहरू छन्, कतै देशलाई फेरि पछाडि धकेल्ने सपनाहरू छन्, दुस्सपनाहरू छन् र कुचेष्टाहरू छन्। यिनै सबै कुराहरूलाई देखेर अस्थिरता र अस्थायित्वमा रमाउन खोज्ने तत्त्वहरूका क्रियाकलापलाई हेरेर त्यसले देशलाई अधोगतितर्फ फर्काउन खोजेको देखेर नै नेपाली कङ्ग्रेस र नेकपा एमाले भएर अहिले स्थिरता स्थायित्वको लागि, सुशासन र विकासका लागि यो सरकार बनेको छ।